प्रस्तुत छ 2077 साल चैत्र महिनाको 16 गते सोमबारको दैनिक राशिफल। ओम क्षीरपुत्राय विद्महे अमृतत्वाय धीमहि तन्नः चन्द्रः प्रचोदयात्। ओम श्रां श्रीं श्रूं श्रैं श्रौं श्रः ओम भूर्भुवः स्वः सोम सोमाय नमः। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिन छ। भगवान श्री पशुपतिनाथको कृपा सबैमाथि रहोस्। आज तराईमा होली पर्व मनाउने दिन रहेको छ। होलीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। होलीको रङ जस्तै हजुरको जीवन पनि रङ्गी रहोस्, राम्रो रहोस्, सुखमय बनोस्, शान्तिमय बनोस् र हजुरहरूका नकारात्मक वृत्तिहरू हटेर जाउन्, सकारात्मक फल हजुरहरूलाई मिलोस्, ग्रहहरूको पनि शुभ फल मिलोस्। यही कामना, यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक सेयर गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। र हजुरहरूको केही एक दुईवटा ज्योतिषीय जिज्ञासा छ, केही हजुरहरूले चाहिँ हामीबाट जानकारी लिन चाहनुहुन्छ आफ्नो भविष्यका बारेमा भने हजुरहरूले बेलुकाको 8 बजीदेखि 9 बजीको बिचमा फोन गर्न सक्नुहुनेछ। निःशुल्क सेवा हजुरहरूले लिन सक्नुहुन्छ। त्यो समयमा फोन गरेर छोटो समय लिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल चैत्र महिनाको 16 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 मार्च महिनाको 29 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा प्रतिपदा तिथि आज रात्रिको 11 बजेर 4 मिनटसम्म, त्यस पछाडि द्वितीय हस्ता नक्षत्र आज बेलुकाको 4 बजेर 51 मिनटसम्म, त्यस पछाडि चित्रा ध्रुवयोग आज रात्रिको 7 बजेर 54 मिनटसम्म, त्यस पछाडि व्याघात योग रहनेछ। बालवकरण आज मध्याह्नको 12 बजेर 8 मिनटसम्म, त्यस पछाडि कौलवकरण रात्रिको 11 बजेर 4 मिनटसम्म, अन्तिममा तैतिलकरण। कन्या राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 4 बजेर 8 मिनटसम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा वज्र योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासोल पूर्व दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 4 बजेर 8 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि कन्या, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार बिहानको 6 बजे सूर्य उदय हुनेछ भने सूर्यास्त बेलुकाको 6 बजेर 9 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज तराईमा होली पर्व मनाउने दिन रहेको छ। तेल लगाउने दिन र आँपको मुजुरा खाने दिन रहेको छ। आज गण गौर पूजा प्रारम्भ हुने दिन रहेको छ। नाला मत्स्येन्द्र नाथ स्नान रहेको छ। नाला नव चकयात रहेको छ। धुल यात रहेको छ। बसन्तादि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7 बजेर 32 मिनटदेखि बिहानको 9 बजेर 5 मिनटसम्म काल वायव्य दिशामा। यमघण्टा बिहानको 10 बजेर 37 मिनटदेखि मध्याह्नको 12 बजेर 10 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6 बजीदेखि बिहानको 7 बजेर 32 मिनटसम्म। चरलाभ अमृत बेला अपराह्नको 1 बजेर 42 मिनटदेखि बेलुकाको 6 बजेर 47 मिनटसम्म। शुभ बेला प्रातः 9 बजेर 5 मिनटदेखि प्रातः 10 बजेर 37 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार दक्षिण दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा सूर्य, शुक्र र बुध, चन्द्रमादेखि नवम भावमा वृष राशिमा मङ्गल र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आर्थिक क्रियाकलापमा सोचे अनुरूप फाइदा उठाउन तपाईहरू सक्षम हुन सक्ने दिन रहेको छ। आफ्नो मेहनत र प्रयास अनुसार तपाईहरूले लाभ लिन सक्ने दिन हो आजको दिनमा पनि। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अनावश्यक वाद विवाद आदिमा पर्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले बाढीमा कन्ट्रोल गर्नुपर्ने दिन त छँदैछ भने आज पनि तपाईहरूले चाहिँ रिस रागलाई कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। विचारलाई तौलेर मात्र आफूले व्यक्त गर्दा बुद्धिमानी हुनेछ। आज दोस्रो व्यक्तिहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूमा जबरजस्ती आफूले चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तर्क बहस आदिमा पकड भएको दिन त हो तपाईहरूले, तर ज्यादा हालचक्रै चाहिँ गर्न हुँदैन। मान सम्मान आदिमा वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। गरेका काममा देखिएका विघ्न बाधाहरू स्वतः हटेर जान सक्ने सम्भावना देखिएको छ। सामान्य चुनौती र समस्या त पर्ला, तर पनि आत्तिनु भने हुँदैन। डरलाई नै आज आफूले हटा।
अगाडि बढ्नुपर्ने दिन देखिएको छ। व्यावसायिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो फाइदा मिल्न सक्ने दिन देखिएको छ। आज विभिन्न अवसरहरूले पछ्याउन सक्छ, तर चुनौतीसँग जुझ्नुपर्छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर रहन सक्ने दिन आजको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज पुरुषार्थी कामले समाजमा तपाईहरू सम्मानित हुन सक्ने सम्भावना त देखिन्छ भने गुमेको अधिकारलाई पनि तपाईहरूले पुनः प्रयोग गर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले आजको दिनमा तपाईहरूले हलुका रातो अथवा सिन्दुरे रङको ज्यादा प्रयोग गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना अधिकाधिक रहन्छ। आज तपाईहरू वैदेशिक सिलसिलामा अगाडि बढ्दै हुनुहुन्छ, वैदेशिक बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूबाट आफूले छुटिनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज तपाईहरूले मामा अथवा आमाको आशीर्वादले कुनै पनि कामहरूमा अगाडि बढ्नुहुन्छ भने राम्रो हुन सक्ने सम्भावना देखिन्छ। तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुन्छ, दिमागी शक्ति बढ्न सक्छ। त्यसका लागि तपाईहरूले विशेषतः आफ्ना काम धन्दा आदिमा ध्यान त दिनै पर्छ र तपाईहरूले पनि रातो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। आज प्रेमी प्रेमिकाले भने थोरै तपाईहरूले चाहिँ आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुपर्ने देखिएको छ, नत्र थोरै तपाईहरूको चाहिँ विवाद पर्न सक्ने सम्भावना रहन्छ। आज राजनीतिक क्षेत्रलाई सुधार गर्ने प्रयत्न गर्नुपर्छ तपाईहरू राजनीतिज्ञ आदिले भने तपाईहरू कृषक वर्ग आदिले राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। सञ्चार क्षेत्र तपाईहरूका लागि खासै खराब चाहिँ देखिँदैन। समग्रमा दिन नराम्रो छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि धनु राशि। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज रोकिएका कामहरू बनाउनका लागि निकै राम्रो दिन चाहिँ मान्न सकिन्छ, तर बिल्कुल नयाँ कामको सुरुवात भने तपाईहरूका लागि त्यति राम्रो नहोला। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि अथवा तपाईहरूको काम नै दैनिक यही हो भने विशेष तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आफू सम्हालिएर अगाडि बढ्नुपर्छ, होसपूर्वक आफ्नो काममा अगाडि बढ्नुपर्छ र बेलैमा खट्ने प्रयत्न गर्नुहोला, राम्रो हुन्छ। शत्रु र प्रतिस्पर्धीहरूलाई तपाईहरूले पनि सजिलै हराउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूका कुरा काट्नेहरूको सङ्ख्या बढे तापनि आत्तिनु चाहिँ पर्दैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहने देखिन्छ। पञ्चम स्थाने कार्य नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भए पनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा शारीरिक प्रतिस्पर्धा भन्दा बौद्धिक प्रतिस्पर्धामा तपाईहरूले जित हासिल गर्न सक्ने सम्भावना रहनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। घरिघरि तपाईहरूको मन दुखी त होला, तर नआत्तिनुहोला। सन्तान वा अनुयायी आदिले प्रसन्नता दिलाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज विभिन्न उपहार आदि प्राप्त हुन सक्ने सम्भावना रहन्छ भने सहयोगीहरूले तपाईहरूलाई राम्रो साथ सहयोग दिन सक्ने सम्भावना पनि देखिन्छ। बिछोडिएका मित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा आफूसँग भएको केही प्रतिभालाई प्रदर्शन गर्नु राम्रो हुनेछ। आज प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काममा अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ। गुरुजन आदिको सुझावलाई पालना गर्दा छात्र छात्रा आदिलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। सन्तति आदिको खुसी नै अभिभावक वर्ग आदिको खुसी हो। तपाईहरूले यो सोचेर अगाडि बढ्न सक्ने दिन हो र सन्तति आदिले तपाईहरूलाई प्रसन्नता दिलाउन सक्ने सम्भावना पनि देखिएको छ। सेवामूलक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ अथवा तपाईहरूले सेतो मात्र रुमाल गोजीमा राखेर कुनै पनि काममा अगाडि बढ्दा पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ, केही शुभ हुन सक्छ आजको दिनमा। आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा बसेर काममा व्यस्त हुनुहुन्छ भने पनि समय खासै खराब चाहिँ होइन, तर बिल्कुल नयाँ भर्खर चिन्जान भएका व्यक्तिहरूलाई भित्री मनपेट खोल्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने थोरै कामबाट फुर्सद रहन सक्ने सम्भावना रहन्छ र तपाईहरूले मनोरञ्जनमा समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा साथीभाइ इष्टमित्र आदिसँग रमाइलो गर्न सक्ने सम्भावना पनि देखिन्छ। विशेष तपाईहरूले चाहिँ आजको दिनमा निकै जागरुक भएर अगाडि बढ्नुपर्ने दिन त रहेकै छ भने गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन रहेको छ। पूर्ण खराब दिन होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवता अम्बिका देवी। कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सोचेको काममा विजय प्राप्त गर्न आत्मबल दह्रो बनाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था भए पनि नआत्तिनुहोला। विगतमा दिएको वचन पूरा गर्न भने तपाईहरू सक्षम बन्न सक्ने दिन आजको दिन देखिएको छ। आज तपाईहरूले खानपानमा भने विशेष ध्यान पुर्याउनु पर्ने दिन चाहिँ रहेको देखिन्छ, नत्र स्वास्थ्यमा केही समस्या आई उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। आफ्नो घर परिवारका सदस्यहरूलाई पनि तपाईहरूले सम्झाउनु पर्ने अवस्था आउन सक्छ। महत्वाकांक्षी कुनै पनि योजनाहरूलाई कार्यान्वयन गर्नका लागि तपाईहरूले गोपनीय ढङ्गले अगाडि बढ्नुपर्छ। आजको दिनमा पनि आफूले चाहिँ विशेष महत्त्वपूर्ण कुराहरू अरूबाट फुत्काउने प्रयत्न गर्दै हुनुहुन्छ भने चाहिँ तपाईहरू सक्षम बन्न सक्ने सम्भावना पनि देखिएको छ। पशुधन र जमिनबाट भने सामान्य तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ, तर धेरै ठुला ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ सचेत रहनुहोला अथवा घरका दोस्रो व्यक्तिहरूबाट तपाईहरूले चाहिँ रुपियाँ पैसा आदिको लेनदेन गर्नु राम्रो हुनेछ। आज घर परिवारमा आमाको माध्यमबाट तपाईहरूको काम बन्न सक्ने सम्भावना रहन्छ। आजको दिनमा पनि तपाईहरूले मातृपक्षलाई केही प्रसन्न बनाउन सक्नुभयो भने राम्रो हुनेछ। टाढिएका साथीभाइ आदिसँग तपाईहरूको चाहिँ केही न केही मित्रता बढ्न सक्छ अथवा तपाईहरूको सम्बन्ध नजिक रहन सक्ला। टाढा कोही साथीभाइहरू छन् भने, तर नजिक रहने साथीभाइहरू अथवा घुलमिल भइराख्ने साथीभाइहरू भने थोरै टाढिन सक्छन्। आज मनोरञ्जनमा समय व्यतीत गर्न सक्ने सम्भावना त हो, राम रमाइलो पनि गरिएला, तर बेलुकाको समयमा थोरै आफूले चिन्ता झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। घर परिवारका सदस्यहरूसँग भेटघाट गर्नका लागि तपाईहरूले अलिकति ज्यादा चाहिँ सोच्न सक्ने सम्भावना रहन्छ अथवा यो धारणा तपाईहरूमा पलाउन सक्छ। आज सम्झौता गर्नु पर्ला, तर पनि बुद्धि लगाउँदा लक्ष्यमा पुग्न सक्ने सम्भावना रहनेछ। निकै सङ्घर्ष गर्नुपर्ने दिन चाहिँ हो। आज व्यावसायिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य मात्र लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अनि आज हरियो रङको ज्यादा प्रयोग गर्नुहोला अथवा हरियो रुमाल मात्र पनि आफूले गोजीमा राखेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ, अशुभतामा केही कमी हुन सक्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने दिन चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाले भने वाणीमा कन्ट्रोल गर्नुपर्छ, नत्र तपाईहरू बीचमा चाहिँ अलिकति मनोमालिन्य बढ्न सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा आदिले आज राम रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूका मनमा चाहिँ तर्क वितर्कहरू ज्यादा हुन सक्ने सम्भावना पनि देखिन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति सम्हालिएर अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरू पनि राम रमाइलोमा ज्यादा व्यस्त रहन सक्ने दिन देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवता नारायण भगवान। कार्य सिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज राम रमाइलो गर्नका लागि तपाईहरूको मन लालायित हुन सक्ने दिन हो। आज साथीभाइ इष्टमित्र आदिसँग पनि आफ्नो अलिकति हेलमेल बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चुनौतीभित्र अवसर खोज्नुपर्ने दिन पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आफूले पछाडि हट्ने काम चाहिँ नगर्नुहोला। नियमका साथमा अगाडि बढ्नुभयो, अनुशासन आदिको पालना गर्दै अगाडि बढ्नुभयो भने तपाईहरूलाई साथ र सहयोग दिनेको सङ्ख्या पनि बढ्नेछ। दाजुभाइ र बन्धुबान्धव आदिको साथ पनि तपाईहरूले लिन सक्ने सम्भावना रहेको छ र तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। तपाईहरूको आफ्नो राशिबाट आज पनि चन्द्रमा तृतीय भावमा पराक्रम भावमा देखिन्छ। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन हो, तर अलिकति केही आफ्नो बन्द व्यापार आदिमा प्रभाव चाहिँ पर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। तर पनि आफ्नो मेहनत जारी राख्नुभयो भने आत्तिनु पर्दैन। आज धन कमाउन सक्ने दिन पनि हो, तर धनलाई सञ्चय गर्नुपर्छ, कहीँ फजुल खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। पारमार्थिक काममा लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय सुझ्न सक्ने दिन भने तपाईहरुका लागि रहेको छ। कुनै पनि समस्यामा तपाईहरु हुनुहुन्थ्यो भने त्यसबाट बाहिर निस्कन सक्नुहुन्छ। घरायसी र दाम्पत्य सम्बन्ध केही अनुकूल रहन सक्ने सम्भावना रहन्छ। मिष्ठान्न भोजनप्रति तपाईहरुको ध्यान केन्द्रित होला। आज कृषि कर्ममा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा खेतीपाती आदिमा अगाडि बढ्दै हुनुहुन्छ तपाईहरुका लागि समय राम्रो हो। आज पशुपालनको क्षेत्र पनि तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। राम्रो मुनाफा आर्जन गर्नका लागि तपाईहरु जागरुक भए अनुसार लाभ मिल्न सक्छ। आज वैदेशिक क्षेत्रमा हुनुहुन्छ तपाईहरु, घर परिवारका सदस्यबाट अलिकति टाढा हुनुहुन्छ भने आज घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि आफूले केही ज्यादा तनाव लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरुले चाहिँ उनीहरूको चाहिँ अलिकति केही न केही इच्छाहरू पुरा गरिदिनु पर्ला। आजको दिनमा तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ अथवा गोजीमा सेतै रुमाल राखेर अगाडि बढ्नुभयो भने पनि राम्रो हुन सक्छ। तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा घर परिवारका सदस्यहरूले केही साथ दिएको महसुस गर्न सक्नुहुन्छ। तपाईहरूले पनि राम रमाइलो गर्न सक्ने सम्भावना देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय खासै खराब चाहिँ होइन। तपाईहरूले साथीभाइ इष्टमित्र आदिसँगको सम्बन्ध अलिकति प्रगाढ भएको महसुस गर्न सक्ने सम्भावना देखिन्छ। तपाईहरूले चाहिँ अलिकति गीत सङ्गीतप्रति पनि ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहेको छ। आज विश्वासको पात्रबाट तपाईहरूलाई चाहिँ केही न केही धोका मिल्दैन, तपाईहरूलाई चाहिँ राम्रै हुन्छ भन्ने खालको दिन पनि हो। कसैलाई तपाईहरूले केही कुराको वचन दिनुभएको थियो अथवा तपाईहरूलाई वचन दिएका थिए भने पनि दिन राम्रो मान्न सकिन्छ। आज राजनैतिक क्षेत्रलाई सुधार गर्ने दिन तपाईहरूका लागि हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मीन राशि, इष्टदेवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको विचारले धेरैलाई आकर्षण गर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हिम्मतका साथमा आफूले कुनै पनि काममा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ र कुनै पनि काममा अगाडि बढ्ने व्यक्तिहरूले पूर्ण हार खानुपर्छ भन्ने खालको दिन होइन। आज भौतिक साधनहरू जुट्न सक्ने सम्भावना रहन्छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको आफूले ज्यादा प्रयोग गर्न सक्ने सम्भावना पनि देखिएको छ। दिगो फाइदा हुने काम सुरु गर्नका लागि नयाँ योजना तपाईहरूले बनाउन सक्ने सम्भावना रहन्छ। तर महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्दै गर्दा चाहिँ अलिकति राम रमाइलोमा समय व्यतीत गर्दै गर्दाखेरि केही बाधाहरू चाहिँ पर्छ कि भन्ने खालको दिन पनि हो, तर आत्तिनु चाहिँ पर्दैन। दिनको अन्त्यमा भए पनि तपाईहरूले कामलाई चाहिँ बनाउन सक्नुहुन्छ। सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सफल हुन सक्ने सम्भावना देखिएको छ। कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूले चाहिँ आँके ताकेका काममा सफलता आर्जन गर्न सक्ने भएका कारणले गर्दा घर परिवारका सदस्यहरू पनि तपाईहरूबाट प्रसन्न रहन सक्ने सम्भावना देखिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै चन्द्रमा रहने देखिन्छ। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट चाहिँ प्राप्ति भइरहेको अवस्था हो, तर अन्य ग्रहको प्रभाव नकारात्मक छैन। त्यसैले तपाईहरूले खर्च वर्षमा भने केही नियन्त्रण गर्नुपर्ने दिन र धेरै ठुलो आर्थिक क्रियाकलापहरूमा अगाडि बढ्दै हुनुहुन्छ, आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने थोरै सचेत भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। कसैलाई ऋण दिँदै हुनुहुन्छ भने घर परिवारका कोही दोस्रो सदस्यहरूको हातबाट दिनु तपाईहरूका लागि राम्रो होला। आजको चिन्तन र विचारका बलमा समुदायमा चाहिँ आफ्नो साख जोगाउन तपाईहरू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। आज प्रशंसकहरू बढ्न सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। शुभचिन्तकहरूले साथ दिनाले पनि तपाईहरूमा केही न केही जागरुकता उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा घर परिवारका सदस्यबाट टाढा रहेर कतै कुनै पनि स्थानमा रहेर काम गर्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ दोस्रो व्यक्तिको इच्छा आकांक्षा पुरा गर्नका लागि केही धन रुपियाँ पैसाले सहयोग गर्नु पर्ला। आज रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ अथवा रातो कुनै पनि कपडाहरू आफ्नो गोजीमा राखेर तपाईहरू आफ्नो काममा अगाडि बढ्दा पनि तपाईहरूलाई केही हदसम्म चाहिँ राम्रो हुन सक्छ, तपाईहरूलाई शुभ हुन सक्छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि साथीभाइ इष्टमित्र आदिको मनलाई बुझेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। उनीहरूसँग चाहिँ आफूले राम रमाइलो गर्नतिर आफू तत्पर भइन्छ कि भन्ने खालको सम्भावना पनि देखिएको छ। आजको मेहनत खेर जाँदैन। सम्मानित स्थानमा तपाईहरूको बोली बिक्न सक्ने सम्भावना पनि रहन्छ, तर जता पायो त्यतै आफूले लतरखाजी चाहिँ गर्न हुँदैन। आज तपाईहरूले चाहिँ कर्मचारी वर्ग आदि हुनुहुन्छ भने कामबाट फुर्सदिलो समय तपाईहरूले महसुस गर्न सक्ने सम्भावना रहनेछ। काममै खटे तापनि तपाईहरूलाई पूर्ण बोझ नपर्ला। समग्रमा दिन नराम्रो छैन। शुभ अङ्क आजको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवता राम भगवान। कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा समयमा निर्णय लिन सक्दा तपाईहरूका लागि राम्रो हुनेछ। आज शुभचिन्तकहरूले आफ्ना गल्ती कमी कमजोरीप्रति गुनासो गर्न सक्छन् र तपाईहरूका गल्ती कमी कमजोरी आदिलाई औँल्याइदिँदा आफूलाई पनि केही न केही सहज हुन सक्छ। ती गल्ती कमी कमजोरी आदिलाई सुधार गर्न र तपाईहरूलाई राम्रो हुन सक्छ भविष्यमा गएर। आज भेटघाटले चाहिँ थोरै आफ्ना काम धन्दा आदिमा चाहिँ आफू अलमलमा परिन्छ कि भन्ने खालको सम्भावना पनि हो, तर पूर्ण आफूले काम नै रोक्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। केही न केही सङ्घर्ष गरेर संयमी बनेर अगाडि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमा भए पनि आज मिश्रित फल तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिन्छ। आज नयाँ कामको प्रस्ताव आउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन हो। आज कार्य व्यस्तता बढ्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले राम रमाइलो आदिमा ज्यादा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहन्छ, तर राम रमाइलोमै पनि अलिकति बेलुकाको समयमा आफूभित्र चाहिँ थोरै खिन्नता बोध बढ्न सक्ने सम्भावना रहनेछ। थोरै तपाईहरूले चाहिँ आफ्ना मनमा विभिन्न कुराहरू खेलेको महसुस गर्न सक्ने सम्भावना रहन्छ। दिग भ्रमित हुन सक्ने सम्भावना रहन्छ। कतै यात्राहरूमा आफू निस्कँदै हुनुहुन्छ भने पनि तपाईहरूले सचेत रहेर अगाडि बढ्नुपर्छ। वैदेशिक क्षेत्र भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूबाट टाढा रहेर चाहिँ आफ्ना काममा तपाईहरू व्यस्त हुनुहुन्छ भने तपाईहरूलाई दिन नराम्रो पनि होइन। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति आफ्ना नजिकका मित्रहरूलाई ज्यादा साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। प्रतिष्ठित काम गर्न चाहने व्यक्तिहरूका लागि, सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि भने समय राम्रो हो। नाम दाम इनाम कमाउन सक्ने दिन तपाईहरूका लागि रहन्छ। आजको दिनमा रचनात्मक काम प्रारम्भ गर्दा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ अथवा हरियो कपडा मात्र पनि आफूले गोजीमा राखेर अगाडि बढ्नुहुन्छ भने केही हदसम्म चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा धर्म कर्मप्रति ज्यादा आस्था राख्नुपर्ने दिन हो। आज आफ्नो धर्म संस्कृति आदिलाई चाहिँ तपाईहरूले जगेर्ना गर्नका लागि केही न केही आफूले चाहिँ कुनै न कुनै कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ छात्र छात्रा विद्यार्थी वर्गले पनि राम रमाइलोमा समय व्यतीत गर्न सक्ने सम्भावना रहनेछ। कहीँ न कहीँ तपाईहरू खुसी बन्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ कृषक वर्ग हुनुहुन्छ भने काममा व्यस्त रहनुपर्ने दिन पनि रहेको छ। तपाईहरूले पशुपालन आदिका क्षेत्रहरूमा अगाडि बढिरहँदा राम्रो लाभ लिन सक्ने सम्भावना देखिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो फाइदा मिल्न सक्ने दिन हो। आजको दिनमा शत्रु पक्ष पनि केही कमजोर हुन सक्ने सम्भावना रहन्छ। प्रतिस्पर्धीहरू आज कमजोर रहन सक्छन्, तपाईहरूका लागि राम्रो हुँदै जान सक्ने सम्भावना पनि देखिन्छ। सञ्चार क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो। समग्रमा दिन नराम्रो होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी, कार्य सिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज विदेश भ्रमणका लागि आफूले प्रयत्न गर्ने समय मान्न सकिन्छ। यदि तपाईहरूले चाहिँ कुनै योजनाहरू बनाउनुहुन्छ भने तपाईहरूको तत्काल आजै काम नबने तापनि भोलिका दिनमा केही कामहरू बन्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले प्रयत्न गर्न भने नछोड्नुहोला। आज निकै सजग र सतर्क भएर काम गर्न सके आजको दिनलाई राम्रो बनाउन सक्ने दिन पनि देखिएको छ। तर अरूको भर मात्र तपाईहरूले पर्नु हुँदैन, अरूको पछि मात्र आफूले लाग्नु हुँदैन। आफ्नै सुझबुझ र परिश्रमको भर परेर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। बिग्रन लागेको कामबाट पनि थोर बहुत तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अरूको विश्वास जित्न सकिन्छ आफ्नो घर परिवारका सदस्यहरू भन्दा बाहिरका व्यक्तिहरूको, तर आफन्त घर परिवारका सदस्यहरूबाट चाहिँ केही धोका प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा कडा मेहनत र उचित सुझबुझका आधारमा अगाडि बढ्नुपर्ने दिन हो। प्रतिष्ठित काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय पनि मान्न सकिन्छ। सामाजिक काममा अगाडि बढिरहँदा तपाईहरूका लागि सामान्य राम्रो दिन त हो। आफू रमाइलोमा चाहिँ रमाउन सक्ने सम्भावना अथवा रमझम आदिमा चाहिँ आफू रमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईहरूका नजिकका मित्रहरूसँग भेटघाट हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर महत्त्वपूर्ण कामहरूमा पनि आफूले ख्याल पुर्याएर चाहिँ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर कुनै पनि अप्ठ्यारोमा परिराख्नु भएको छ भने ती अप्ठ्यारोलाई हटाउनका लागि नजिकका मित्रको साथ प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। अनि तपाईहरूले आज खर्च वर्षमा चाहिँ नियन्त्रण गर्नुपर्छ। साथीभाइ आदिले आफूलाई उकास्न सक्छन्, हौस्याउन सक्छन् र कहीँ आफूले चाहिँ खर्च ज्यादा गर्न सक्ने सम्भावना रहन्छ। ऋण कसैलाई दिँदै हुनुहुन्छ भने अरूको आवश्यकता पनि टरोस्, आफू पनि नराम्रो हुन नपरोस्। यसका लागि घर परिवारका सदस्यहरूको हातबाट आफूले व्यवहार गरेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। अवसरको खोजीमा निकै दौडधुप गर्नुपर्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष सेतो रङको ज्यादा प्रयोग गर्नुहोला अथवा सेतो रुमाल मात्र भए पनि तपाईहरूले गोजीमा राखेर अगाडि बढ्नु भयो भने केही हदसम्म चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ तपाईहरूको राशि अनुसार। अनि आज घर गृहस्थमा व्यस्त रहने व्यक्तिहरूका लागि तपाईहरूले ज्यादा काममा चाहिँ व्यस्त रहनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै संयमी बन्नुपर्छ। आफ्नो विचारहरूसँग नमिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज प्रेमी प्रेमिकाले पनि आफूले चाहिँ होसका साथमा व्यवहार गर्नुपर्ने दिन रहेको छ। नजिकका व्यक्तिले आफ्नो मन चोर्न सक्ने सम्भावना देखिएको छ। बोलीमा कन्ट्रोल गरेर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। सम्भावित घटना दुर्घटना आदिबाट बच्नका लागि आफूले चाहिँ घर परिवारका सदस्यहरूमा अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद लिएर अगाडि बढ्नुहोला। यो भयो भने केही हदसम्म राम्रो हुन्छ। विद्यार्थीवर्गले पनि लगनशील ज्यादा हुनुपर्छ। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौरी ऐ नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा दैनिक आवश्यकताहरू पूरा गर्नका लागि दिन निकै राम्रो मान्न सकिन्छ र मेहनतको फल पनि प्राप्त हुन सक्ने सम्भावना रहेको छ। आज विभिन्न भौतिक स्रोत साधन आदि जुट्न सक्ने दिन तपाईहरूका लागि हो र भौतिक स्रोत साधन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। विशेष कामबाट फाइदा लिन सक्ने दिन तपाईहरूका लागि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ नयाँ कुनै पनि कामहरूमा अगाडि बढ्ने प्रयत्न गर्दै हुनुहुन्छ, नयाँ योजनाहरू बनाउँदै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। उठ्नुपर्ने रकम हाता लागीका लागि गरेको प्रयास सफल हुन सक्ने सम्भावना रहन्छ। आफूले प्रयास भने गर्नुपर्छ। पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि अथवा तपाईहरूले चाहिँ पितृधन आदिलाई कतै चाहिँ लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा नयाँ ज्ञान आर्जनका लागि अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो भने छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठन आदिका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूलाई केही राम्रो हुन सक्छ। तपाईहरूले चाहिँ अग्रज गुरु वर्ग आदिको आशीर्वाद लिनुपर्छ, उहाँहरूको सल्लाह अनुसार अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। उपलब्धि प्राप्त गर्नका लागि केही कुरा त्याग्नुपर्ने दिन तपाईहरुका लागि देखिएको पनि छ। आज सापटी रकम फिर्ता लिनका लागि आफूले केही न केही ज्यादा परिश्रम गर्नुपर्ने दिन पनि देखिएको छ। आज अपरिचित व्यक्तिको विश्वास चाहिँ नगर्नुहोला। आज परिचित व्यक्तिको विश्वास गरेर अगाडि बढ्दा तपाईहरुलाई धोका हुँदैन। आज साझेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले फाइदा उठाउन सक्ने सम्भावना पनि देखिएको छ। दिगो फाइदा हुने कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, चाहे तपाईहरु कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, चाहे तपाईहरु चाहिँ बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि समय नराम्रो होइन। आज तपाईहरुले चाहिँ रातो रङको ज्यादा प्रयोग गर्न सक्नुहुन्छ अथवा रातो रुमाल मात्र पनि आफूले चाहिँ गोजीमा राखेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई केही शुभ हुन सक्छ। आज मनोरञ्जन आदिमा ज्यादा ध्यान केन्द्रित हुन सक्छ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने सम्भावना रहन्छ अथवा यस्तै क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही राम्रो पनि हुन सक्छ। आज दिमागी तेज ओज बढ्न सक्ने सम्भावना रहन्छ। 11औं भावमा राज्यस्थानमा बसेको चन्द्रमाले गर्दा लाभका लागि तपाईहरुले ज्यादा अधिकाधिक मेहनत गर्न सक्ने दिन त हो भने आज सन्तति आदिको सुख पनि अभिभावक वर्ग आदिले प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। अनि तपाईहरु सरकारी काममा अगाडि बढ्दै हुनुहुन्थ्यो भने अलिकति कामको चापबाट आफू फुर्सद रहन पाइन्छ कि भन्ने खालको दिन पनि हो अथवा काममा व्यस्त रहे तापनि तपाईहरुका लागि खासै खराब दिन चाहिँ होइन। अनि प्रेमी प्रेमिकाका लागि समय राम्रो मान्न सकिन्छ। आज सञ्चार क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ ज्यादा मेहनत गर्नुपर्ने, दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुका चाहिँ शत्रुहरू बढ्न सक्लान्, यसमा पनि विचार चाहिँ पुर्याउनुपर्छ। राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न चाहने व्यक्तिहरूका लागि, सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता गणेश देवता, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पुराना कामको चर्चा ज्यादा हुन सक्छ अथवा पुराना कामको याद तपाईहरूलाई ज्यादा आउन सक्ने सम्भावना रहेको छ भने नयाँ नयाँ अवसरको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। भूमि, वाहन आदिको प्रयोग गरिरहने व्यक्तिहरूका लागि, पैतृक सम्पत्ति आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि त्यसबाट लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले पनि अलिकति रमाइलोमा चाहिँ खर्च गर्न सक्ने सम्भावना देखिएको छ। समयको खर्च हुन सक्छ, धनको खर्च हुन सक्छ, यसमा विचार पुर्याउनुपर्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कीर्तिमानी काम गर्ने अवसर तपाईहरूलाई मिल्न सक्छ। यस्तो खालको समय तपाईहरूका लागि हो, त्यसैले आफू जागरुक भएर अगाडि बढ्नुपर्छ। विशिष्ट व्यक्तिहरूसँगको तपाईहरूको उठबस राम्रो हुन सक्छ। मित्रताको हात अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। नाम दाम इनाम प्राप्तिका लागि अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो हो। प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। साथीभाइ आदिको राम्रो साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने दिन हो। हिम्मत तपाईहरूमा पलाउन सक्ने सम्भावना रहन्छ। लामो समयदेखि प्रतीक्षा गरेर तपाईहरू कुनै पनि कामहरू नबनिरहेको अवस्था थियो र बनोस् भन्नका लागि आफू बसिराख्नु भएको थियो भने र केही मेहनत गर्नुहुन्छ भने तपाईहरूका काम बन्न सक्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्ने सम्भावना रहन्छ। दोस्रो व्यक्तिलाई छिटो तपाईहरूले प्रभावित बनाउन सक्ने सम्भावना पनि रहनेछ। कृषक वर्ग आदिले कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। कतै यात्राका लागि आफू निस्कन सक्ने सम्भावना रहन्छ। छोटा मोटा यात्राहरूमा अथवा तपाईहरू चाहिँ कुनै पनि योजनाहरू बनाएर अगाडि बढ्न सक्ने सम्भावना पनि रहन्छ। यात्रा सम्बन्धी आज तीर्थ व्रत आदिका लागि पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। तपाईहरूले चाहिँ विशेषतः पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला, यसो भए तपाईहरूलाई राम्रो हुन सक्छ। अथवा पहेँलो रुमाल मात्र पनि आफूले चाहिँ गोजीमा राखेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा परोपकारका मार्गमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशिष्ट व्यक्तिहरूसँगको उठबस तपाईहरूको राम्रो पनि हुने भएका कारणले गर्दा महत्त्वपूर्ण कामहरूमा चाहिँ विशिष्ट व्यक्तिहरूको साथ पनि तपाईहरूले लिन सक्नुहुन्छ।
तपाईहरू सरकारी क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा आफू आफ्नो कामबाट चाहिँ अलिकति फुर्सदिलो समय चाहिँ व्यतीत गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि समय खासै खराब चाहिँ होइन। आज प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। तर तपाईहरूले अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा घर परिवारका सदस्यहरूसँगको सम्बन्धलाई सुधार गर्नुपर्छ। ज्यादा आफूले बोल्ने काम नगर्नुहोला, कन्ट्रोल बोलीमा गरेर अगाडि बढ्नुहोला। यो भयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि अलिकति बाह्य विषयवस्तुहरूमा चाहिँ ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र देवता। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मेहनत परे पनि भाग्यले राम्रो अवसर तपाईहरूलाई दिन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा परोपकार र धार्मिक क्षेत्रहरूमा लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा यस्तै क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। चिताएको काममा सफलता तपाईहरूले प्राप्ति गर्न सक्ने दिन चाहिँ हो, तर अलिकति ज्यादा झन्झटिलो समय तपाईहरूका लागि रहन सक्ने सम्भावना पनि देखिन्छ। मेहनत आफूले जरुर गर्नुपर्छ, बीचमा समस्याहरू चाहिँ आउन सक्छ। रोकिएका कामहरू सम्पादन गर्नका लागि दिन नराम्रो चाहिँ होइन। आज घरायसी कुनै पनि समस्याहरूलाई हल गर्नका लागि पनि दिन राम्रो मान्न सकिन्छ र सुख सुविधाका लागि केही नयाँ सर सामान आदिको जोहो गर्न सक्ने सम्भावना पनि रहनेछ। घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। आजको दिनमा डर र त्रासहरू तपाईहरूमा रहन सक्ने सम्भावना रहन्छ। आफूले राम्रो रमाइलो गर्दा गर्दै मनोरञ्जनमा समय व्यतीत गर्दा गर्दै पनि यस्तो अवस्था आउन सक्छ। साथीभाइसित भेटघाट हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा दाजुभाइ र दिदीबहिनी आदिले दिएको सल्लाह र सुझाव अनुसार अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले विशेषतः टाढिएका मित्रगणसँगको सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना देखिएको छ। अनि आवश्यक पर्दा तपाईहरूले चाहिँ महत्त्वपूर्ण कामहरूमा अरूलाई चाहिँ केही न केही प्रयोग गर्न सक्ने सम्भावना रहन्छ अथवा आफूले पनि अरूको महत्त्वपूर्ण कामहरूमा चाहिँ प्रयोग हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज नाम दाम इनाम प्राप्तिका लागि चालेका कदमहरू सार्थक हुन सक्ने सम्भावना देखिएको छ। सेवामूलक काममा अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूका समर्थकहरू बढ्न सक्ने सम्भावना पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। तपाईहरूले चाहिँ आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्ग आदिले पनि श्रमको उचित मूल्य प्राप्त गर्दाखेरि तपाईहरूको चाहिँ मन प्रसन्न भएको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले हलुका कालो अथवा हलुका ध्वासे रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ अथवा केही रुमालहरू पनि यस्तै रङको चाहिँ आफूले बोकेर अगाडि बढ्नुहुन्छ गोजीमा भने तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले चाहिँ घर गृहस्थमा ज्यादा व्यस्त रहनुपर्ने अवस्थाहरू आउन सक्छ। गृहिणी वर्ग आदिले चाहिँ घर परिवारका सदस्यहरूलाई ज्यादा आफूले सम्झाउनु पर्ने अवस्था आउन सक्छ। आफूले सानो सानो बोलेका कुराहरू उनीहरूका लागि चाहिँ काँडा बिजै झैँ लाग्न सक्ने सम्भावना पनि देखिन्छ। यसले तपाईहरूले चाहिँ विशेष बाणीमा कन्ट्रोल चाहिँ गर्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईहरू चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूले पनि विशेष बोलीमा नै कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। अनि तपाईहरू विद्यार्थी वर्ग आदिले चाहिँ आज पठन पाठन आदिमा ज्यादा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने दिन हो। तपाईहरूले चाहिँ घरमै बसिराख्नु भएको छ भने पनि केही न केही नयाँ व्यक्तिहरूबाट अथवा नजिकका व्यक्तिहरूबाट अथवा पुरानै आफ्ना नजिकका चाहिँ साथीभाइ आदिबाट चाहिँ नयाँ ज्ञान लिने प्रयास भने जरुर गरेर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सानातिना कामकाज आदिमा आफू ज्यादा व्यस्त रहनुपर्ने दिन देखिएको छ। आजको दिनमा आफूले चाहिँ एउटा काममा पनि ज्यादा समय लगाउनु पर्ला। सचेत भएर अगाडि बढ्नुपर्छ। आफूले ज्यादा हतार गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ। आज तपाईहरूले अप्ठ्यारो परिस्थितिमा पनि केही कामहरू बनाउन सक्ने सम्भावना चाहिँ देखिएको छ। आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूलाई निरन्तरता दिँदै हुनुहुन्छ भने तपाईहरुका लागि दिन राम्रो हो। होइन तपाईहरु आफ्नो कामबाट चाहिँ अलिकति फुर्सदिलो समय व्यतीत गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि पनि खासै खराब दिन होइन। आफूले रमाइलोमा समय व्यतीत गर्न सक्नु नै हुन्छ। विशेषतः आजको दिनमा तपाईहरुले चाहिँ अलिकति सकारात्मक सोच राखेर अगाडि बढ्नु पर्ने पनि देखिएको छ। घरिघरि तपाईहरुको दिमागमा चाहिँ विभिन्न नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावना रहनेछ। आज आफूले अरूका लागि राम्रो गरे तापनि दोस्रो व्यक्तिले आफूलाई नराम्रो देख्न सक्ने सम्भावना रहन्छ। त्यसैले अरूको काममा चाहिँ आफूले ज्यादा बाठो हुनु चाहिँ राम्रो हुँदैन। आफूले आफ्नै काममा चाहिँ तपाईहरु लागि परेर अगाडि बढ्नुहोला, आफ्नो दिमाग ख्याएर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। आजको दिनमा तपाईहरुले चाहिँ गोप्य रहस्यहरू पत्ता लगाउन सक्नुहुन्छ। नसोचेको कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। स्वास्थ्यमा अलि कमजोरीको अनुभूति तपाईहरुलाई हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। होइन तपाईहरु घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने पनि खासै खराब दिन चाहिँ तपाईहरुका लागि होइन। तर आज तपाईहरुले चाहिँ सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुपर्छ। आज तपाईहरुले नयाँ चिजवस्तुहरू खरिद गर्दै गर्दाखेरि पनि कहीँ महँगोमा पर्न सक्ने सम्भावना रहन्छ, नराम्रो चिज खरिद हुन सक्ने सम्भावना रहन्छ। यसमा विचार पुर्याउनुहोला। अझ तपाईहरुले चाहिँ आफ्ना घर परिवारका सदस्यहरूको साथ लिनुभयो भने चाहिँ केही राम्रो हुन सक्छ, अथवा नजिकका मित्रहरूको सहयोग लिएर अगाडि बढ्नुहोला। यो भयो भने विभिन्न बीचमा पर्ने समस्याहरूबाट आफू बच्न सकिएला। आजको दिनमा आफूले चाहिँ स्वास्थ्यका कारणले गर्दा केही धन खर्च गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सकारात्मक सोच भएका व्यक्तिहरूसँगको सङ्गत तपाईहरुका लागि राम्रो हुन्छ। अनि ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुपर्छ आज पनि। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ र केही समस्याहरूबाट आफू चाहिँ बाहिर निस्कन सक्ने सम्भावना पनि रहनेछ। अनि खेलकुद क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिन त्यति उत्तम होइन तपाईहरुका लागि। सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने आजको दिनमा आफूले निकै सचेत भएर बोल्नुपर्ने दिन रहेको छ। आफूले चाहिँ धार्मिक कृत्यहरूमा अभिरुचि राखेर अगाडि बढ्नुपर्छ, तपाईहरुलाई केही राम्रो हुन्छ यसरी अगाडि बढ्दाखेरि चाहिँ। अनि आजको दिनमा तपाईहरु छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले केही नयाँ ज्ञान चाहिँ लिनै पर्छ र तपाईहरुले चाहिँ नजिकका मित्रहरूसँग चाहिँ रमाइलोमा समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहन्छ। प्रेमी प्रेमिकाले अलिकति आफ्नो चाहिँ प्रेमी अथवा प्रेमिकाको चाहिँ भावनालाई बुझ्नुपर्ने दिन देखिएको छ। आफू ठुलो चाहिँ नबन्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा खैरो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवता बङ्गलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा भौतिक सुविधाको शोख बढ्न सक्ने सम्भावना रहेको छ, जस कारणले गर्दा खर्चमा चाहिँ केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। बोली व्यवहारमा संयम रहँदै शुभचिन्तकहरूको भावनालाई चाहिँ तपाईहरूले बुझेर अगाडि बढ्नुहुन्छ भने समय राम्रो पनि हुँदै जान्छ र तपाईहरूमा पनि प्रसन्नता छाउँदै जान्छ। आज व्यवसायको सिलसिलामा चाहिँ तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने व्यवसायी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूको यात्रा पनि सफल हुन सक्ने सम्भावना रहनेछ। अथवा आजको दिनमा केही योजनाहरू बनाउन चाहनुहुन्छ भने पनि समय नराम्रो चाहिँ होइन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौं भावमा रहने देखिन्छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आजको दिनमा धनार्जनको दृष्टिकोणले अथवा रमाइलोका दृष्टिकोणले समय राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले शुभचिन्तक आदिको साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। आफन्त साथीभाइ आदिको भर परेर अगाडि बढ्न सक्ने दिन पनि हो। उहाँहरूको हौसला तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज मनपर्ने भौतिक स्रोत साधनहरू जोड्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूले आर्थिक कुनै पनि सङ्कट आदिलाई निवारण गर्ने प्रयत्न गर्दै हुनुहुन्छ भने चाहिँ केही राम्रो हुन सक्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अलिकति बेलुकाको समयमा घरिघरि तपाईहरूको मन विचलित हुन्छ कि थोरै आफू साह्रो गाह्रो अप्ठ्यारोमा परेको महसुस हुन्छ कि भन्ने खालको दिन पनि हो। त्यसका लागि आफूले अलिकति ज्यादा आफ्ना कार्यहरूमा चाहिँ ध्यान पुर्याउनुहोला, ज्यादा आफूले हौसने काम चाहिँ नगर्नुहोला। दाम्पत्य जीवनमा देखिएका निराशापनहरू हटेर जान सक्ने सम्भावना रहेको छ। परिवारजनको साथले भने तपाईहरूलाई केही उत्साह जगाउन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईहरूको काम धन्दा आदिमा नजिकका मित्रहरूले पनि केही न केही साथ दिन सक्छन् भन्ने खालको दिन हो। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही रुपियाँ पैसा छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। पति पत्नी बीचको समस्यालाई हल गर्नका लागि चाहिँ तपाईहरू अलिकति ज्यादा सानो बन्नुपर्ने दिन पनि रहेको छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अझ राम्रो हुन सक्छ। तपाईहरूले पहेँलो रङको रुमाल मात्र पनि गोजीमा राखेर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही शुभतामा चाहिँ वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज धर्म कर्मप्रति आस्था रहन सक्छ। गीत सङ्गीतप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले समय सुधार गर्न सक्नुहुनेछ। आफूले प्रयत्न गर्न सक्नुहुन्छ, सकारात्मक सोच राखेर अगाडि बढ्न सक्नुहुन्छ र समर्थकहरू पनि बन्न सक्छन् भन्ने खालको दिन रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा खर्तै हुनुहुन्छ भने दिन राम्रो हो। होइन तपाईँहरू आफ्नो पठन पाठन आदिबाट निष्क्रिय हुनुहुन्छ भने पनि समय खासै खराब होइन। तपाईँहरूले पनि रमाइलो गर्न सक्ने सम्भावना चाहिँ आजको दिनमा पनि देखिएको छ। आज तपाईँहरूले चाहिँ गृहिणी वर्गले घरका काम धन्दा आदिबाट पनि केही खुसी महसुस गर्न सक्ने दिन हो। खासै नराम्रो दिन छैन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता शङ्कर देवता। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय।